सम्पूर्ण विश्वासी जनहरूलाई तपाईहरुको बीचमा आज म सानो छोटो वचन लिएर आएको छु प्रिय। यूहन्ना 7:17, 18, 19 अनि रोमी 10:9, 10, 11, 12 लिएर आएको छु प्रिय। तपाईहरुको बीचमा सानो छोटो वचन लिएर आएको छु, किनभने मान्छेले कस्तो सोध्छ भने हामीले बाइबल सिक्नुपर्छ तर सुसमाचार सुनाउनु जरुरी छैन भन्ने कुराहरू गर्छ प्रिय। अनि के साँच्चै हो त हामीले बाइबल सिक्ने अनि सुसमाचार नसुनाउने हो त प्रिय हो? म के भन्छु तपाईहरुलाई भने प्रिय हो, बाइबल सिक्नुपर्छ, किनभने वचनले भन्छ जो मान्छेले जे काम गर्छ हैन, त्यो मान्छेको काम नजानिकन हामीले कसरी प्रचार गर्छ अरूलाई हैन। जस्तै मैले खाना खाएँ अथवा कुनै केही वस्तुको टेस्ट लिएँ भने न मलाई थाहा हुन्छ पिरो हो कि तितो हो कि अमिलो हो भन्ने कुरा। तर नखाइकन मैले बोल्छु भने के हुन्छ प्रिय हो, म गलत हुन सक्छु। त्यही भएर मान्छेलाई तपाईँ र मैले जज गर्दाखेरि नजानी नबुझी अर्कालाई भन्नु हुँदैन प्रिय हो। त्यही भएर हामीले जे काम गर्छौँ क्रिस्चियनहरूले, तपाईँ र हाम्रो जीवनमा फ्रुट हुन्छ। फ्रुट भन्नाले फलफुल होइन। अब जस्तै त्यो फ्रुट कसरी फलाइन्छ, त्यही भएर मान्छेले हामीलाई भन्छ कि यो प्रचारकले यस्तो भन्यो, उसले झुटो प्रचार गरेको छ, उसले चाहिँ सुगर कोटे प्रचार गरेको छ, मन तातो प्रचार गरेको छ, उसले चाहिँ खालि मुक्तिको बारेमा प्रचार गर्छ भन्ने कुराहरू आउँछ। त्यही भएर प्रभु येशूलाई पनि यस्तै खालको टेस्ट आएको थियो। यहाँ 4मा येशूको शिक्षा होइन, येशूलाई चाहिँ धेरै फर्सी सदुकीहरूले चाहिँ टेस्ट गरेको थियो, यहुदीहरूको त्यो धर्म ग्रन्थ गुरुहरूले। अनि उनीहरूको काम हो कि खालि येशूलाई टेस्ट गर्ने, किनभने उनीहरू रिलिजनमा स्लेभ भएको थियो, एउटा धर्मकर्ममा उनीहरू दासत्व भएको थियो। तर प्रभु येशूले धर्मकर्मलाई सिकाउनु भएन। त्यही भएर प्रभुले भन्नुभयो 7:17 यूहन्नामा, यदि कुनै मानिस परमेश्वरको इच्छा पालन गर्छ भने, बाइबलले भन्छ प्रिय हो, यदि कुनै मानिस परमेश्वरको इच्छा पालन गर्छ भने म तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो उसले जान्नेछ। हेर्नुहोस्, तपाईँ र मैले कसैलाई बाइबल सिकाउँछ अथवा डक्ट्रिन सिकाउँछ अथवा चर्चको कुरा सिकाउँछ भने हामीले जान्नुपर्छ प्रिय हो, मेरो गोजीको कुरा हो कि मेरो चर्चको कुरा हो कि डक्ट्रिनको कुरा हो कि बाइबलबाट हो। त्यही भएर हेर्नुहोस्, धर्म कर्म, राम्रो काम, लज फज होइन, त्यो चर्चको डक्ट्रिन, चर्चको मेम्बरसिपले केहीले पनि तपाईँ र मलाई स्वर्ग लाँदैन प्रिय। न घमण्ड नगरे पनि हुन्छ प्रिय। म फलाना चर्चको हो, म बाप्टिस्ट चर्चको हो, म पेन्टिकोस्टल चर्चको हो, म एजेको हो, म बिजेको हो, म एल्सादाई नभने पनि हुन्छ प्रिय। किनभने बाइबल र परमेश्वरको कुरा भिन्दै छ, चर्चको कुरा भिन्दै छ, आफ्नो आफ्नो डक्ट्रिन छ प्रिय। कसैले हात उठाएर प्रार्थना गर्छ, कसैले झोक्राएर प्रार्थना गर्छ, कसैले घुँडा टेकेर प्रार्थना गर्छ होल डे, कसैले घुँडा नटेकी प्रार्थना गर्छ, कसैले त झन् घुम्टो ओढेर एउटा दासत्व भएर प्रार्थना गर्छ प्रिय हो। हैन। अब कस्तो होला, सुट टाई, गरममा पनि सुट टाई अनि दासत्व जस्तो भएर हिँड्नु प्रभु येशूले बोलाउनु भएन प्रिय। त्यही भएर मैले तपाईँहरूलाई सधैँ भन्ने गर्छु, तपाईँ र मैले 10 आज्ञामा 10वटा पालन गर्यो भने राम्रो हो प्रिय हो, धर्म कर्म गर्नु। तर 10 आज्ञामा 9वटा मात्रै पालन गरेर एउटा आज्ञालाई भङ्ग गर्नु हो भने सबैमा भङ्ग हुन्छ प्रिय। अनि मतलब हुँदैन कि म यो हो ऊ हो भन्नु। तपाईँ हामी एउटै पिता, एउटै पुत्र, एउटै पवित्र आत्मा, एउटै बाप्तिस्मा अनि एउटै इच्छा, एउटै स्वर्ग, अनि तपाईँ हामी चाहिँ बडी अफ क्राइस्ट, तपाईँ र म चाहिँ प्रभु येशूको जिउ छन् प्रिय। त्यही भएर तपाईँ र हामीमा आज फाटो छ, तँ फलाना चर्चको हो मलाई मन पर्दैन भन्ने कस्तो कस्तो मूर्खता छ प्रिय हो। अनि त्यो डक्ट्रिनले के गर्छ भने मान्छेलाई एउटा दासत्व बनाउँछ। मैले सम्पूर्ण चर्चमा गएको छु, पेन्टिकोस्टलबाट मैले मेरो पास्टरल भनौँ न बेचलर सकेको, त्यहाँदेखि म फन्डामेन्टल बाप्टिस्टमा गएँ प्रिय। फन्डामेन्टल बाप्टिस्टमा गएँ, प्रेसबेरिटमा गएँ। मैले 4 वर्ष प्रेसबेरिटेनमा एसिस्टेन्ट पास्टर काम गरेँ न्युयोर्कमा। त्यहाँदेखि मैले के अरे उता हाम्रो मेथोडिस्टमा काम गरेँ प्रिय हो। अनि हेर्नुहोस्, मलाई सम्पूर्ण कुराहरूको एक्सपिरियन्स छ। नन डिनोमिनेसनमा टाइम स्क्वायर चर्चमा मैले अलिकति काम गरेँ, अनि उहाँहरूकै एक्चुअली बाइबल कलेजबाट मैले बाइबल पनि सकेँ। हेर्नुहोस्, गर्दाखेरि म तपाईँहरूलाई के भन्नु चाहन्छु भने चर्चहरूले मान्छेलाई दासत्व बनाउँछ अनि एक अर्कामा रिस गर्ने, आरिस गर्ने बनाउँछ। वास्तवमा प्रभु येशू एउटा हुनुहुन्छ। तपाईँ र म चाहिँ एउटा के हो त, प्रभुको शरीर हो, बडी अफ क्राइस्ट है। तपाईँ र मैले एक अर्कामा तँ फलाना चर्च, म ढिस्का चर्च भन्नु बेकार छ प्रिय। त्यही भएर प्रभुले यहाँ लेख यसरी भन्नुभयो, यदि कुनै मानिसले परमेश्वरको इच्छालाई पालन गर्छ भने मेरो शिक्षा पालन परमेश्वरतर्फ हो कि मेरो आफ्नै तर्फबाट हो, जान्नुपर्छ। जसले आफ्नो तर्फबाट बोल्दछ उसले आफ्नो सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्यको छल हुँदैन प्रिय। साँच्चै हेर्नुहोस्, हिजो आज अगमभक्त भन्छ मान्छेहरूले होइन, प्रभु येशूलाई चाहिँ पहिलो ठाउँमा राख्दैन। मैले यस्तो देखेँ, मैले यस्तो गरेँ, म पवित्र थिएँ, मैले फलानालाई झुटो गरेको देखेँ, त्यो कदापि हुँदैन प्रिय हो। प्रभु येशूले त भन्नु भएन त्यसरी भने तपाईँ र मैले भन्नु सक्दैन प्रिय हो। त्यसलाई भन्छ झुटो शिक्षा भन्छ प्रिय हो। यदि मैले तपाईँहरूलाई जज गर्नु थालेँ होइन, मैले यस्तो देखेँ अघि नै भाइले यस्तो गर्दै थियो, देख्नु सक्नु छ होइन, उसले मनको कुरा भन्दैछ प्रिय हो। तपाईँलाई मैले होइन, म एउटा अगमभक्त भएँ मानिलिउँ, अनि मैले तपाईँलाई भने, ओ प्रेम भाइ, हिजो तिमीले किन नराम्रो सोचेको थियौ हो? अब एक्ज्याक्टली हो नै, अब भाइले नराम्रो सोचेको हुन्छ त्यो होइन। अब एउटा कस्तो साइकोलोजी आउँछ त्यहाँ, साइकोलोजी कुराले भन्दाखेरि पनि एक्ज्याक्टली नै भेटाइन्छ प्रिय। बहिनी तिमीले एकजनासँग लभ गरेको थियो अरे हो भन्दा, of course she had a love long time ago, of course she did गर्दाखेरि कसरी थाहा पाउँछ हेर्नुहोस् त, कसरी मान्छेले साइकोलोजी पढ्छ। त्यही भएर एउटा यो दियाब्लासले चाहिँ यस्तो मान्छेहरूलाई चलाउँछ प्रिय हो। अनि अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफै मफाइ हुने, अरूले राम्रो भन्नुहोस् कि नभन्नुहोस् अनि आफै राम्रो हुने, त्यस्तो गर्यो भने प्रिय हो तपाईँ र मेरो पकेटको गोजीको कुरा हुन्छ, तर हाम्रो परमेश्वरको डक्ट्रिनको कुरा हुँदैन, परमेश्वरको इच्छा हुँदैन। मैले भन्नु खोजेको प्रिय, किनभने के मोसाले तिमीहरूलाई व्यवस्था दिएन, तर तिमीहरू कसैले व्यवस्था पालना गर्दैनौ, किनभने गर्नु पनि खोज्दैनौ। मोसाले तपाईँ र मलाई व्यवस्था दिनुभयो पुरानो नियममा होइन, तर अहिले त छैन, हामीले पालना गर्नु पर्दैन। तर एकजनाले नि खोजेन अनि एकजनाले नि पालन गर्नु सकेन सबै आज्ञाहरूलाई। त्यही भएर प्रभु येशू चाहिँ आउनु परेको हो प्रिय हो होइन। मान्छेले राम्रो काम गर्नु नसकेर मान्छेले होइन अब नर्क जाने भयो। अब पहिला तपाईहरुले पढ्नुहुन्छ लेबीको किताबमा भने, व्यवस्थाको किताबमा पढ्नुहुन्छ भने माल्के सदकको पालामा पुजारीहरूले प्रिय हो पवित्र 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 भएर चाहिँ त्यो बलि चढाउनु जानु पर्थ्यो। जो पवित्र हुँदैन थियो त्यो मान्छे आफै भस्म हुन्थ्यो आगोमा जलेर। त्यसको खातिर होइन प्रभुले एउटा रच्नुभयो उपाय, मान्छेलाई चाहिँ मेरो आफ्नै एउटा एकलौटो पुत्र पठाएर उहाँहरूको लागि मरेर अनि उहाँहरूको लागि 3 दिनपछि बौरेर उठेर चाहिँ रेस्क्यु गर्नुलाई, किनभने जीवन दिनुलाई, मुक्ति दिनलाई उहाँ आउनुभयो। उहाँ त्यत्तिकै झुन्डिनु भएन प्रिय, तपाईँ र मेरो खातिर झुन्डिनु भयो, त्यो व्यवस्था पालन नगर्ने भएको खातिर। त त्यही भएर तपाईँ र मैले एक अर्कामा तँ फलाना चर्चको, तँ फलाना चर्चको, तेरो डक्ट्रिन यसो भन्नु धिकार छ प्रिय। बाइबल छ है, 66वटा बुक, यो पढ्ने गरौँ प्रिय हो। The Father, the Son and Holy Spirit होइन, यति तिनवटा जसले विश्वास गर्छ हामी एउटै हो प्रिय हो। The death, resurrection and burial, यति तिनवटा कुराहरू है। जब प्रभु मर्नुभयो, गाडिनु भयो अनि बौरी उठ्नु भयो, जसले तिनवटा यति विश्वास गर्छ सबै हामी एउटा बडी अफ क्राइस्ट हो प्रिय हो। तपाईँ र म प्रभुको येशू हो। एकजनाले पर्दा हामी सबै मिलेर प्रार्थना गर्नुपर्छ, एकजना रुँदा हामी सबै रुनुपर्छ प्रिय हो। एकजना हाँस्दा हामी सबैले प्रभुको प्रशंसा दिनुपर्छ। त्यसलाई भन्छ विश्वासी भन्छ प्रिय हो, त्यसलाई भन्छ बडी अफ क्राइस्ट प्रिय हो। तर तपाईँ र ममा आज किन डिभिजन छ प्रिय हो? त्यही भएर म आज तपाईँहरूलाई के भन्छु भने हामीले त्यो मेरो चर्च यस्तो पो हो, मेरो चर्चले यस्तो पो गर्दैन भन्नु धिकार छ प्रिय हो। प्रभु येशूले के भन्नुहुन्छ? प्रभु येशूलाई हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, म सम्पूर्ण चर्चमा गएँ अनि म सम्पूर्ण चर्चको डक्ट्रिनहरूदेखि मैले थाकेँ प्रिय हो। किनभने कोही चर्चले होइन अननाउन भाषा बोल्छ, कसैले बोल्दैन प्रिय हो। अनि कसैले भन्छ म प्रफेट हुँ भन्छ, अर्को चर्चमा गर्दैन। तर वास्तवमा भने बाइबलले के भन्छ, बाइबलको कुरा हेर्नुपर्छ प्रिय हो। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने चर्चको मेम्बरसिपको तपाईँको राम्रो कामलाई विश्वास गर्नुभयो भने तपाईँ डाइरेक्ट नर्कमा जानुहुन्छ। मेरो कुरा होइन, वचन यहाँ बाइबलमा भनेको छ। म तपाईँहरूको सामने रोमी 10:9 पढेर सुनाउँछु अनि 11 पढेर सुनाउँछु। बाइबलले के भन्छ प्रिय? किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जिउँदा पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिनेछ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ प्रिय हो। बाइबलले त यस्तो पो भन्दो रहेछ प्रिय हो। बाइबलले त चर्चले बचाउँछ, मेम्बरसिपले बचाउँछ, के अरे राम्रो कामले बचाउँछ त भन्दैन रहेछ प्रिय हो, होइन? तर किन तपाईँ र हामी के अरे राम्रो काम, राम्रो छु, राम्रो छु, म राम्रो छु भन्छौँ प्रिय हो। किनभने म एक दिन होइन प्रचार गर्दै थिएँ प्रिय हो, अनि मैले बोल्ने पाएँ एकजना काली यहाँको अफ्रिकन अमेरिकनसँग। अनि उहाँलाई मैले सोधेको थिएँ, Sister, if you die today, are you 100% heading to heaven? भनेर मैले सोधेको थिएँ। यदि आज तपाईँ मर्नुभयो भने स्वर्ग जानुहुन्छ भन्दाखेरि बल्ल चर्चबाट यत्रो बाइबल बोकेर आउनुभएको थियो। उहाँले भन्नुभयो यदि म राम्रो काम गरेँ भने स्वर्ग जान्छु, नराम्रो काम गरेँ भने म नर्क जान्छु भनेर भन्नुभयो। म त हाँस उठ्यो प्रिय, बाइबल पढ्दैन रहेछ मान्छेले। बाइबल नपढेपछि जता धुतु उता कुदु भनेको जस्तो त्यस्तो गर्नु हुँदैन प्रिय। बाइबलमा के भनेको छ बाइबल पढ्नुहोस्, बाइबलले के भन्छ प्रिय। त्यही भएर तपाईँहरू डराउनुहुन्छ, म नर्क जान्छु कि अब भनेर डराउनुहुन्छ। हेर्नुहोस्, प्रभु झुटो कहिले पनि बोल्नुहुन्न। तपाईँ साँचो साँचो परमेश्वरमा आउनु भएको हो कि होइन? तपाईँ सृष्टि, न्यू सृष्टि हो कि होइन? तपाईँ न्यू सृष्टि हुनुभएको छैन भने पहिलो कुरा तपाईँले मुक्ति नै पाउनु भएको छैन। त्यही भएर तपाईँ नयाँ सृष्टि हुनुहोस्। सेकेन्ड कोरिन्थियन 5:17 यसरी भन्छ कि जो मान्छे प्रभु येशूमा छ त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बितेर गएको छ। गर्दाखेरि तपाईँ आज नयाँ सृष्टि हुनुहुन्न भने नयाँ सृष्टि हुनुहोस्, मेरो बिन्ती छ प्रिय। किनभने प्रभुले एकजनालाई पनि नष्ट भएको, एकजना पनि नर्क गएको चाहनुहुन्न। मैले अस्ति पनि भनेको छु तपाईँहरूलाई, नर्क भन्ने कुरा चाहिँ दियाब्लास र त्यसलाई पछ्याउनेहरूको लागि हो। मानव जातिको लागि चाहिँ के हो त? स्वर्ग बनाएको छ, जहाँ शान्ति छ, जहाँ दुःख हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ भोक लाग्दैन, जहाँ बिमार हुँदैन प्रिय हो। कस्तो आनन्दको ठाउँ होला त्यो ठाउँ प्रभु येशूले बनाउनु भयो। प्रभु हाम्रो प्रभु पिता पुता पवित्र आत्माले बनाउनु भयो, हैन? उहाँ आदिमा हुनुहुन्थ्यो, उहाँ वचनमा हुनुहुन्थ्यो। अनि प्रभु तपाईँ नष्ट हुनुभएको चाहनुहुन्न प्रिय हो। त्यही भएर यूहन्ना 3:16 त्यही लेखेको छ प्रिय हो, हैन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौटो पुत्र चाहिँ पठाउनु भयो, जतिले विश्वास गर्छ यिनीहरूले मुक्ति पाउँछ प्रिय हो। हेर्नु त, तपाईँ र मैले विश्वास गर्यो भने मुक्ति पाउँछौँ आज। तर तपाईँले राम्रो काम गर्नु त एउटा पवित्र आत्माले, जब तपाईँले मुक्ति पाउनुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई जाँड रक्सी नखाऊ, व्यभिचार नगर, अर्कालाई ईर्ष्या नगर, अर्काको कुरा नगर, यस्तो कुराहरू झुटो नबोला, नचोरा, नढाँट, यस्तो कुराहरू पवित्र आत्माले सिकाउँछ प्रिय हो। अब एकै दिनमा पर्फेक्ट हुन्छ? हुँदैन। मान्छेलाई 5-10 वर्ष लाग्छ, अलिअलि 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 फेरिन्छ, image to image, glory to glory फेरिदिन्छ मान्छेहरू, फेर्दै जान्छ फेर्दै जान्छ। म पहिला चौतारी गीत गाउँथेँ प्रिय हो, जाँड रक्सी खान्थ्यो है, तौङ्गाहरू तानेर बस्थ्यो। अहिले म गर्नु पर्दैन त्यस्तो कुरा। टिभी हेर्नु पर्थ्यो है, टिभीमा भएको नचाहिँदो कुराहरू, सांसारिक कुराहरू, विलासिताको कुराहरू होइन, अनि फलानाको घर यस्तो छ, आफ्नो त छैन, हो यस्तो खालको कुराहरू हुने हो सांसारिक हुँदा। हेर्नुहोस्, अनि एउटा मोटरसाइकल किनौ, कार किन्नु मन लाग्छ, अब कार किनौ फेरि तीन तले घर बनाउनु मन लाग्छ, तीन तले घर बनायो फेरि अर्को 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 बढ्दै जान्छ। हेर्नुहोस्, मान्छेको अभिलाषाहरू बढेर बढेर जान्छ, कहिले पनि हामी चाहिँ कस्तो सन्तुष्ट हुँदैन। गर्दाखेरि तपाईँ र मैले सन्तुष्ट हुनको लागि प्रभु येशूलाई पाउँ प्रिय हो। किनभने जब प्रभु येशूलाई पाउँछौँ हाम्रो इच्छा हुन्छ कि सम्पूर्ण मान्छेहरूले चाहिँ मुक्ति पाएको होस्, एकजना पनि नर्क नगएको होस् प्रिय हो। म आज कसलाई भन्दैछु, तर तपाईँहरूले हेरिरहनु भएको छ आज मेरो भाइ मेरो बहिनीहरू, म तपाईँहरूलाई यही बिन्ती गर्दछु होइन, मैले तपाईँहरूलाई इसाई बनाउनु खोजेको होइन, इसाई नबनिनुहोस्, प्रभुको येशूलाई पछ्याउनुहोस् होइन, मान्छेलाई नहेर्नुहोस्, मलाई नहेर्नुहोस् प्रिय। मलाई हेर्नुभयो भने मैले नराम्रो पनि गर्न सक्छु, राम्रो पनि गर्न सक्छु। अनि तपाईँले भन्नुहुन्छ फलानाले इसाई भन्छ, हिजो रक्सी खाँदै थियो, त्यस्तो हुँदैन प्रिय। बाइबलले के भन्छ, बाइबललाई हेर्नुहोस्, परमेश्वरको वचनलाई हेर्नुहोस् प्रिय हो। मान्छे पास्टरहरू होइन कति राम्रो काम गर्छ सुरुमा, अन्तमा गएर के हो, शैतानको कामपट्टि लाग्छ, परीक्षामा पर्छ, डङ्गै लड्छ। अनि पास्टरलाई हेर्ने होइन प्रिय, बाइबललाई हेर्नुहोस्, उहाँको वचनलाई हेर्नुहोस्, उहाँको मुक्तिलाई हेर्नुहोस्, स्वर्ग जानुहोस् प्रिय। मान्छेलाई नहेर्नुहोस्, मान्छे एकजना पनि राम्रो छैन। बाइबलले भन्छ एकजना पनि राम्रो छैन, एकजनाले पनि परमेश्वरलाई खोजेको छैन, एकजना पनि धर्मात्मा छैन प्रिय होइन। हामी सबै परमेश्वरको महिमामा चुकेको छ। किनभने बाइबलले भन्छ प्रकाश 21:8 झुटा बोल्नेहरू, जादुगिरी गर्नेहरू, तन्त्र मन्त्र गर्नेहरू, हेर्नुहोस्, अनि मूर्ति पूजा गर्नेहरू, सम्पूर्ण यस्ता व्यक्तिहरू चाहिँ आगो र गन्धकमा पाउँछ भनेको छ प्रिय हो। गर्दाखेरि हामी तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरेन भने के हुने रहेछ? अघि नै आज्ञा के अरे व्यवस्थालाई चाहिँ भङ्ग गरेको हुन्छ। व्यवस्था भन्नाले के हो? व्यवस्था प्रभुको विश्वास नगर्ने। व्यवस्था भन्नाले पुरानो नियमको व्यवस्था होइन प्रिय हो। इङ्ग्लिसमा भन्छ कन्डेमनेसन भन्छ। एक्ज्याक्टली मलाई नेपाली वर्ड चाहिँ आएन होइन। He who believe in the Lord Jesus Christ have eternal life, but he who do not believe condemn already भनेर लेखेको छ प्रिय हो। कन्डेम भन्नाले चाहिँ अलरेडी जजमेन्ट भइसक्यो त्यहीँनिर। जब तपाईँले विश्वास गर्नु हुँदैन, तपाईँको जजमेन्ट चाहिँ त्यही भयो कि तपाईँ नर्कमा जानुहुन्छ, आगो र कुण्डमा जानुहुन्छ भन्नु खोजेको हो। तर मैले व्यवस्थाको कुरा गरेँ, मलाई माफ गर्नुहोस् है, मलाई एक्ज्याक्टली वर्ड नआएर मैले झट्ट व्यवस्था भने। गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूलाई म के भन्नु चाहन्छु भने प्रिय हो, रोमी 10:13 यहाँ बाइबलमा यसरी लेखेको छ प्रिय हो, रोमी 10:13 सुन्नुहोस् है, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। कसले? तपाईँले उद्धार पाउनुहुन्छ। जसले अहिले हेर्नु भएको छ, प्रभु येशू मलाई मेरो आत्मालाई बचाउनुहोस्, होइन? दाइले आज यस्तो कुरा गरेको थियो कि प्रभु कस्तो नर्क हो, यस्तो म त जान्दिनँ, होइन? कसैलाई पनि थाहा हुँदैन प्रिय। जुन दिन म बुद्धिस्ट धर्म मान्थ्यो, त्यहाँदेखि मुस्लिम धर्म मान्नु थाल्यो, अनि म धर्म ग्रन्थहरू पढ्दै गएँ, पढ्दै गएँ प्रिय। अनि म जान्नु चाहन्थेँ कि म नर्क जानु चाहन्न थिएँ, अनि मलाई थाहा थिएन बाइबलको कुरा। अनि बाइबलको कुरा ट्र्याक कसैले दिन्छ मलाई, अनि म हाँस्नु थालेँ प्रिय हो, होइन? म त हाँस पो उठ्यो, प्रभुले यस्तो बनाउनु भयो, यस्तो गर्नुभयो, यस्तो गर्नुभयो भनेर लेखेको रहेछ। म त हाँस उठ्यो अनि म हाँसेँ। तर वास्तवमा पछि जब बुझ्नु थालेँ प्रिय, म रुएँ। त्यही भएर जुन दिन मलाई होइन के अरे प्रार्थनाको लागि बोलाउनु भएको थियो, सङ्गतिको लागि बोलाउनु भएको थियो, अनि हाम्रो ब्रदरले भन्नुभयो कि तिमी आज हराएको भेडा आएको छौ, आज तिमीले तिम्रो पापलाई पश्चाताप गर, स्वर्गमा चाहिँ रमाहट हुनेछ, तिमी आज एक्सिडेन्टले आएको होइन, यहाँ प्रभुले ल्याउनु भएको भन्नुभयो। अनि मैले साँच्चै भने, साँच्चै प्रभु तपाईँ महान अनि मुक्तिदाता हुनुहुन्छ, तपाईँ बाहेक अरू प्रभु छैन, अनि मलाई बचाउनुहोस्, म नर्क जान चाहन्न प्रभु, अनि म जाँडक्सीले लटपट भएको छु, सांसारिक माया प्रेमले लटपट भएको छु, म त्यस्तो चाहन्न, म तपाईँलाई पछ्याउन चाहन्छु, म स्वर्ग जान चाहन्छु प्रभु भनेर आँखा जब मैले चिमा गरेँ, अनि म सधैँ हाँस्थेँ प्रिय हो, तर म त्यो दिन रुनु थालेँ प्रिय हो। मलाई त्यति नै खेर पवित्र आत्माले छुइसकेको थियो, अनि मैले मुख खोलेर भने कि ल हुन्छ, म प्रभुलाई आज ग्रहण गर्छु, विश्वास गर्छु भनेर मेरो जीवन मैले प्रभु येशूलाई दिएँ प्रिय हो। अनि मेरो जीवन चेन्ज भयो, अनि मेरो जीवन चेन्ज भयो प्रिय हो। अनि म हिजो आज प्रचार गरेर हिँड्नु थालेँ, अनि आज हिजो आज प्रचार गरेर हिँड्नु थालेको आज 17 वर्ष भयो प्रिय हो। मैले प्रचार गरेन भने मलाई कस्तो लाग्छ भने मैले भात खाएन कि, के खाएन कि, मैले के गरिनँ कि जस्तो लाग्छ। मैले प्रभुको एउटा वचन दिनमा सुनाएन भने प्रिय हो मलाई कस्तो लाग्छ भने मलाई एकदम दुःख लाग्छ। एकजना व्यक्तिले सुन्नु मौका प्रभुले दिनुभएको छ। सम्पूर्ण व्यक्ति चाहिँ प्रभु येशूमा आउनुको लागि प्रभुले सबैलाई चान्स दिनुभएको छ। त्यही भएर रोमी के अरे 10:14 र 15 यसरी लेखेको छ, तर जसले विश्वास गरेको छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? बाइबलले भन्छ जसले विश्वास गरेको छैन मानिसलाई कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैन उहाँमाथि तिमीहरूले कसरी विश्वास गर्ने? र तिमीहरू प्रचार बिना तिमीहरू कसरी सुन्ने? हेर्नुहोस् त, प्रचारक बिना कसरी मान्छेले सुन्छ प्रभु येशूको अगमबानी, प्रभु येशूको मुक्ति कसरी चाहिँ सुन्छ प्रिय? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जसले लेखेको छ सुसमाचार प्रचार गर्नेका पाउहरू कति सुन्दर। हेर्नु त, कसैले चाहिँ कसैलाई पठाउनु पर्यो, कसैले चाहिँ कसैले सोच्नु पर्यो कि मैले सुसमाचार सुनाउनु पर्छ, मान्छेहरू नर्कमा गइरहेको छ, उनीहरूको आत्मा जोगाउनु पर्छ, मेरो जिन्दगी त बाँचो बाँचो, तर मैले अरूको जिन्दगी बाँच्नु पर्छ, अरूको जिन्दगीलाई बचाउनु पर्छ भन्ने भावना हुनुपर्छ प्रिय हो। तर तपाईँ र मेरोमा एउटा सेल्फिस भावना, म मात्रै खान्छु, म मात्रै लाउँछु भन्ने हुँदैन प्रभुको राज्यमा प्रिय हो। त्यही भएर म होइन, अबदेखि प्रभु येशू चाहिँ ममा जिउनुहुन्छ, म येशूसँग चाहिँ होइन क्रुसमा टाँगिएको छु, अबदेखि म जिउने होइन। गलाती 2:20 भन्छ प्रिय हो, यदि तपाईँ र म आज क्रुसमा यसरी टाँगिएको छ भने प्रिय हो, तपाईँ र मैले प्रभुको राज्य विस्तारको लागि खोजौँ। यो संसारमा नष्ट हुने भजन, यो नष्ट हुने पैसाहरूको लागि होइन धेरै लेबर नगरौँ प्रिय हो। धेरै के भन्छ लेबरलाई नेपालीमा, धेरै हामीले वेस्टिङ टाइम नगरौँ। किनभने जब तपाईँ र मैले लेबर गर्छौँ, काम गर्छौँ होइन, यो नष्ट हुने चिजलाई आखिरीमा जुन दिन तपाईँ र म मर्छौँ, नाङ्गो आएको नाङ्गै जान्छौँ। त्यही भएर अयुब 1:21 यसरी लेखेको छ, नाङ्गो आएको नाङ्गै मरिन्छ। प्रभुले दिनुहुन्छ, प्रभुले चाहिँ लिनुहुन्छ। Praise the Lord. हेर्नुहोस्, प्रभुले नै दिनुहुने रहेछ, प्रभुले नै लिनुहुनेछ। नाङ्गै आएको नाङ्गै गइन्छ प्रिय हो। अनि धेरै लोभ लालच नगर्नुहोस् होइन। म पनि विदेशमा आएका अहिले धेरै वर्ष भइसक्यो प्रिय हो। 15 वर्षको हुँदाखेरि म बाहिर हिँडेको व्यक्ति अब आधी पैसा गइसक्यो प्रिय हो। हेर्नुहोस्, मैले पैसै कमाएको छुइनँ, मलाई पनि त पिर हुन्छ होला होइन र? तपाईँहरूलाई मात्रै पिर हुँदैन, अब केही गरेको छैन, कसरी खानु कसरी बस्नु, त्यस्तो त हुन्छ मान्छेलाई। तर प्रभुले प्रोभाइड गर्नुहुन्छ, प्रभुले जुटाउनुहुन्छ। यावे चाहिँ एउटा प्रोभाइडर, हाम्रो जेहोवा जाइरा चाहिँ हाम्रो प्रोभाइडर हुनुहुन्छ। गर्दाखेरि हेर्नुहोस्, उहाँले तपाईँ र मलाई खुलाउनुहुन्छ, बस्ने ठाउँ दिनुहुन्छ। फिक्री नगर्नुहोस् प्रिय हो, तर प्रभुको राज्य खोजी गर्नुहोस्। बाइबलले भन्छ प्रभुको राज्य खोजी गर है, पहिले प्रभुको राज्य खोजी गर, उहाँको धार्मिकतामा, तिमीलाई थपिनेछ। पहिला चाहिँ के रहेछ त? परमेश्वरको राज्यलाई खोजी गर्नुपर्ने रहेछ प्रिय। सम्पूर्ण कुरा चाहिँ तिमीलाई थपिनेछ उहाँको धार्मिकतामा। गर्दा फिक्री नगर्नुहोस्, तपाईँहरूसँग छ भने पनि फिक्री नगर्नुहोस्, छैन भने पनि फिक्री नगर्नुहोस्। परमेश्वरलाई चाहिँ पहिला खोज्नुहोस्। मेरो वचन होइन है, फेरि मलाई फेरि गाली नगर्नुहोस्। के भनेको के अरे अहिले हामीले काम गरेन भने खानु पाउँदैन, होइन, त्यो हो, म बुझ्छु। तर यहाँ लेखेको छ पहिला चाहिँ के रहेछ? परमेश्वरको राज्य खोजी गर। अनि परमेश्वर कहिले पनि झुटो बोल्नुहुन्न प्रिय। जब तपाईँले परमेश्वरको राज्य खोजी गर्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ हुन्छ प्रिय। म तपाईँलाई ग्यारेन्टी दिन्छु, मैले 4 वर्ष काम गरिनँ बिमार भएर, मेरो भएको डाङडुङ सकियो प्रिय हो, बिजनेस गयो, काम गयो, सम्पूर्ण चिज गयो। तर हेर्नुहोस्, प्रभुले मलाई बस्नको लागि छाना दिनुभयो, खानाको लागि जस्तो सुकै होस् खाना दिनुभयो प्रिय। विश्वास गर्नुहोस् कि नगर्नुहोस् है, 4 वर्ष मैले काम गरेन, बुझ्नुभयो। तर मलाई कसैले चर्चहरूले हेल्प गरेन प्रिय, तर प्रभु आफैले हेल्प गर्नुभयो। कसरी हेल्प गर्नु हो म तपाईँहरूलाई भन्यो भने आज 5 दिन 5 रात हुन्छ गर्दा त यसरी नै प्रभुले हेल्प गर्नुहुन्छ प्रिय, बुझ्नुभयो। प्रभु भन्ने कुरा चाहिँ एउटा जुटाउने, उहाँ चाहिँ यावे, यावे our provider, our सम्पूर्ण कुरामा दुःख सुखमा साथ दिनुहुने प्रभु हुनुहुन्छ प्रिय। त्यही भएर आज तपाईँले फिक्री नगर्नुहोस्, तपाईँले होइन नभन्नुहोस् कि म सकिएँ, म खत्तम भएँ, अब मेरो केही छैन नभन्नुहोस्। तपाईँसँग तपाईँको प्रभु हुनुहुन्छ अनि तपाईँको प्रभुले तपाईँलाई दह्रो बनाउनु हुनेछ। सम्पूर्ण दियाब्लासले जेसुकै चोरेर तपाईँबाट लगेको होस्, प्रभुले तपाईँलाई दिनुहुनेछ, ब्याकमा सम्पूर्ण रिस्टोर गर्नुहुनेछ। गर्दाखेरि आज म तपाईँहरूलाई प्रार्थना गरिदिन्छु प्रभु येशूको नाममा। प्रभु साँच्चै तपाईँ महान अनि जीवित प्रभु हुनुहुन्छ, तपाईँ सामर्थ्य प्रभु हुनुहुन्छ। इजरायललाई तपाईँले लाल समुद्रबाट त्यो समुद्रलाई दुई भाग बनाएर मरुभूमि बनाएर तपाईँले हिँडाउनु हुने प्रभु, तपाईँले चाहिँ मानन होइन त्यस्तो मरुभूमिमा माननबाट खाना खुलाउने प्रभु हुनुहुन्छ। तपाईँ एउटा रकलाई चिरेर, ढुङ्गालाई चिरेर पानी निकाल्ने प्रभु हुनुहुन्छ। तपाईँमा असम्भव कुरा केही पनि छैन प्रभु। साँच्चै म तपाईँको नाममा प्रार्थना गर्दछु। आज जतिले हेर्नुभएको छ, बिमार हुनुभएको होला, टाउको दुखेको होला, ज्वरो आएको होला, छाती दुखेको होला, ब्लड प्रेसर भएको होला, in the name of Jesus येशूको नाममा चङ्गाइ भएको होस्। अहिले नै विश्वास गरेर म प्रार्थना गर्दछु प्रभु। साँच्चै आज कति भाइ बहिनीले हेर्नु भएको होला, उहाँहरूले तपाईँलाई चिन्न सकेको हुन्, येशूको नाममा मुक्तिदाता बनाउन सकेको हुन्। अनि डाक्टरले मर्छ भनेको होला, परमेश्वर म प्रार्थना गर्दछु तपाईँले चाहिँ के भन्नुभएको छ, डाक्टरले के भन्छ के भन्दैन, बिमारले के भन्छ के भन्दैन प्रभु, तर तपाईँको हातमा हाम्रो जिन्दगी छ। तपाईँले हामीलाई जीवन दिनुहुन्छ, तपाईँले हाम्रो जीवन लिनुहुन्छ प्रभु। तपाईँ बाहेक अरू कुनैमा आशा छैन, किनभने तपाईँले हामी जन्मिँदैदेखि नै तपाईँले भन्नुभएको छ, मेरो छोरा मेरो छोरी तिमी यति वर्ष बाँच्नै छौ, त्यहाँदेखि तिमीहरू एक सेकेन्ड पनि जाँदैनौ। अनि तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँलाई हामी भेट्नु आउँछौँ प्रभु। अनि सम्पूर्ण कुरामा हामीले फिक्री नगरेको होस् भन्दै माग्दछु प्यारो प्रभु येशूको नाममा, आमेन। जय मसीह। धन्यवाद फर वाचिङ मी है, तपाईँहरूले मलाई हेर्नुभयो, धन्यवाद। म फेरि भोलि आउँछु तपाईँहरूको लागि। केही क्वेसन छ भने तपाईँहरूले क्वेसन गर्नु सक्नुहुनेछ, कसरी तपाईँहरूको आत्मा जोगाउन सक्नुहुनेछ, how to save भन्ने कुराहरू मलाई सोध्नुहोस्, म तपाईँलाई उत्तर दिनेछु है, अथवा म्यासेज लेख्नुहोस्। God bless you, have a wonderful day.